अहिले हामीलाई 6 महिना चाहिँ हामी यो चाहिँ असरल चाहिँ सबै चिज मिसिएको, सिनो मिसिएको, विभिन्न गिद्ध चिलहरू मरेका सबै चाहिँ नि काठमाडौँको चाहिँ नि अनावश्यक चिजहरू लिएर आएर यसरी फालेर हामीलाई 6 महिनामा उसले यो अहिले 6 महिनाको टाइम मागेको भनेको 6 महिनापछि बालेन यहाँ आउँदैन, 6 महिनापछि बालेन यहाँ आउँदैन, 6 महिनापछि बालेन यहाँ आउँदैन, त्यो फोहोर पनि आउँदैन। उसले कम
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजधानीको फोहोर राजधानी वा छिमेकी स्थानीय तहको सहयोगमा कतै व्यवस्थापन गर्ने गोप्य योजना बनाएका छन्।
पहिला घरको भन्दा पनि सार्वजनिक ठाउँको, सडकको, पाटी पौवाको, खोला किनारको फोहोरलाई चाहिँ पहिलो प्राथमिकता दिनु भन्ने।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे र अर्थमन्त्री शालिग्राम जमरकटेलले राजधानीको फोहोर बन्चरे डाँडामा लैजान नदिने भन्दै बैठकमा काठमाडौँ महानगरवासीमाथि खनिएको महसुस गर्दै उनले सो गोप्य योजना बनाएका हुन्। 1.5 साता अघि हेटौडामा आयोजित दुई दिने कार्यक्रममा सो विषय उत्थान गरेपछि मेयर शाह र उपमेयर सुनिता डंगोल दोस्रो दिनको कार्यक्रममा नबसी फर्किएका थिए। आफूलाई अपमान भएको महसुस गर्दै मेयर र उपमेयर दोस्रो दिनको कार्यक्रममा सहभागी भएनन्। महानगरवासी र जनप्रतिनिधिमाथि अपमान भएको महसुस गरेका मेयर शाहले महानगरपालिकाको फोहोर महानगरमै व्यवस्थापन गर्ने गोप्य योजना बनाएका छन्। केही दिनदेखि मेयर शाह र उपमेयर डंगोल महानगरको फोहोर मैला व्यवस्थापन समितिका संयोजक एवं वडा नम्बर 12 का अध्यक्ष बालकृष्ण महर्जन, सदस्य र काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेल सहितको टिम बसेर योजना तयार गरेका छन्। अध्यक्ष कुश ढकाल र प्रमुख प्रशासकीय अधिकृत पौडेल सहितको टोली मोहरा र होमन्ते नजिक पुगेका थिए। टोलीले सो नगरपालिकाले गरेका फोहोर व्यवस्थापनको अवस्था सिकेर राजधानीमा लागू गर्ने योजना बनाएका छन्। फोहोर मैला व्यवस्थापन समितिका संयोजक एवं वडा नम्बर 12 का अध्यक्ष महर्जनले अब काठमाडौँलाई सफल गर्ने अभियानको सुरुवात गर्न लागेका बताउनुभयो। उहाँले भन्नुभयो, अहिले हामी यसरी सफल गर्छौँ भन्दैनौँ, सबै विषयमा कुराकानी मिलेपछि बल्ल जानकारी दिन्छौँ। उहाँले अघिल्ला जनप्रतिनिधिले राजधानी सफा गर्न नसकेको बताउनुभयो। टोलीले फोहोर व्यवस्थापन गर्ने मेसिन खरिद गर्ने वा कुनै स्थापना पहिचान गरी सो क्षेत्रमा जैविक मल कारखाना राख्ने कि फोहोरबाट कुनै सामग्री तयार गर्न सकिन्छ कि भनेर अनुसन्धान गरिरहेको छ। आफूमाथि अनाहकमा आरोप लागेको भन्दै मुख्यमन्त्री र मन्त्रीसँग इगो बोकिरहेका मेयर शाहले राजधानीको फोहोर बन्चरे डाँडा ल्याम्फिङ साइडमा व्यवस्थापन गर्न चाहनु भएको छैन। त्यसका लागि समितिका संयोजक एवं सदस्य सहमत भइसकेका छन्। वैज्ञानिक रूपमा व्यवस्थापन गर्न र स्थान खोज्न सबै लागि परेका छन्, स्रोतले भन्यो। महानगरको फोहोर व्यवस्थापन गर्न करोडौं रुपैयाँ खर्च हुने गरेको छ। सो खर्च व्यवस्थापन गर्न र वैज्ञानिक रूपमा फोहोर विसर्जन गर्न नयाँ उपाय अवलम्बन गर्न लागेका हो। कामपाले कहिलेदेखि महानगरपालिका भित्रै वा छिमेकी जिल्लामा फोहोर व्यवस्थापन गर्नेछ भन्ने विषयमा कसैसँग उत्तर छैन। तर मेयर शाहले विभिन्न स्थानमा अवलोकन गरी केही समयपछि राजधानी नजिकै फोहोर व्यवस्थापन गर्ने तयारी गरिराख्नु भएको छ। स्थानीयसँग महानगरले मात्रै झगडा गर्नुपर्ने, सरकारले खासै सहयोग गर्न नसक्ने लगायतका कारण समस्या बढ्न थालेपछि कामपाले बन्चरेको विकल्प खोज्न थालेको हो। काठमाडौँको फोहोर राजधानीमै व्यवस्थापन भए झनै 2 दशकदेखि महानगरले गर्न नसकेको काम शाह नेतृत्वको टिमले गर्नेछ। महानगरले 2062 साल जेठ 22 गतेदेखि काठमाडौँ र ललितपुरमा उत्पादन भएका फोहोर ओखरपौवा क्षेत्रमा व्यवस्थापन गर्न थालेको हो।
स्कुलदेखि गएर लड्डु खाएर लिएर आएको फोहोरलाई आज हामी तपाईँ एउटा अहिले चाहिँ स्वतन्त्रबाट चाहिँ यो निर्वाचित हुनुभएको छ, यो गर्वको विषय हो। र यहाँको मान्छेहरूले तपाईँलाई कसैले पनि यहाँ चाहिँ विश्वासदेखि लिएर गएर श्रीराम ढुङ्गाना, सनोज उप्रेती लगायत सम्पूर्णले तपाईँलाई सबै लगायत हाम्रो उहाँको धादिङले तपाईँलाई सहयोगै गर्ने हो। तपाईँले हामीलाई सद्भाव देखाउनु भयो भने हामी तपाईँलाई इतिहासमा सक्सेस बनाउने एउटा डम्पिङ साइट पनि हो। त्यो कारणले गर्दा अर्को कुरो भनेको हाम्रो एउटा अर्को के छ भने हामी नुवाकोट धादिङका यत्रा मान्छेहरू यति प्रभावित भएर हामी यहाँ कति तडपिएर मरिरहेका छौँ। हामीहरूको कति तपाईँ हेर्नु होला, एउटा डाटा हेर्नुहोस्, क्यान्सरको डाटा हेर्नुहुन्छ भने नुवाकोट र धादिङमा जति यो क्षेत्रको क्यान्सरको डाटा अन्त कहीँ पनि छैन। स्वयं हाम्रो अहिले यहाँ पाँडेजी आउनु भएको छ, उहाँको आमा
बाँकी 3 महिनापछि किन उसले चाहिएन, उसले 3 महिना माग्यो नि, त्यो पछि किन चाहिएन भने ऊ 32वटै वडामा काठमाडौँमै फोहोर जलाएर उहीँ बेच्दैछ।
पनि यही प्रकारको स्लो पोइजन क्यान्सरको कारणले मर्नु भएको हो। र त्यो कारणले गर्दाखेरिमा हाम्रो अर्को कुरा भनेको अहिले स्थानीय रोजगारीका कुराहरू छन्। राज्यले यत्रो लगानी गरिरहेको छ, हाम्रो ठाउँमा लिएर आएर फ्याँकिरहेको छ। तपाईँको महानगरको चाहिँ नगरवासी र हामीमा के फरक छ?
तपाईँले राज्यले चाहिँ फोहोर त्यहाँको फोहोर ल्याएर यहाँ फ्याँकिरहेको छ भने हामीलाई पनि महानगरको नागरिक सरह सोचेर तपाईँले यहाँको विषयमा व्यवस्थापन गर्नुपर्छ। र हामीलाई मिनिमम हामीलाई तपाईँहरूले यो 200देखि 300 400 कति सक्नुहुन्छ। काठमाडौँका हस्पिटलहरू छन्, त्यसपछि गएर नगरपालिका यत्रो 40 42वटा 50वटा काठमाडौँ ललितपुर भक्तपुरका छन्, त्यहाँ कमसेकम हाम्रा मान्छेहरू अध्यक्ष दक्ष जस्तो खालको जनशक्ति छ हुन सक्नुहुन्छ। यहाँ डाक्टर इन्जिनियरदेखि सबै खालका मान्छेहरू हुनुहुन्छ। त्यस्तो खालको मान्छेहरूलाई प्रभावित अति प्रभावितको आधारमा रोजगारीको व्यवस्थापन गर्नुहोस् भन्ने विषयमा हामीले माग राखेको मेयर साहब धन्यवाद। नमस्ते।
एउटा लास्ट सुनिदिनु होला। यो फोहोर हामीलाई पहिला सुरुमा यो चाहिँ नि जग्गा अधिग्रहण गर्दैखेरिमा त्यो सिसिडोलमा फोहोर झारेर यहाँ चाहिँ नि यो जग्गा चाहिँ अधिग्रहण गर्दै गर्दाखेरिमा यहाँ आउने फोहोर चाहिँ उद्योगको रूपमा आउँछ, यो फोहोर मैला आउने होइन, यहाँ उद्योग आउने हो भनेको थियो। अहिले अस्ति भर्खर पनि मिडियामा पनि सुनेको थिएँ चाहिँ नि बालेन शाहले चाहिँ नि फोहोर चाहिँ नि जलाउने मिसिन लिएर आएर 75% चाहिँ कम्पोस्ट मल बनाएर चाहिँ नि यहीँको वरिपरिको मान्छेलाई बेच्ने भन्ने कुरा आएको मिडियाहरूले भनेको थियो, हजुरले भन्नुभयो कि भएन थाहा छैन। यो फोहोर उद्योगको रूपमा आउँछ भने फोहोर यहाँ आउँछ, विकल्पमा अहिले जस्तो सिसिडोल जस्तै गरी आउने या दुनियाँ आश्वासन भाषण गर्ने दुनियाँ समिति झुन्ड मुन्ड या चाहिँ जनप्रतिनिधिभन्दा बाहेकका चलखेल गर्ने मान्छेको हिसाब किताबमा महानगरपालिका र यहाँका मान्छे आउँछन् भने यो फोहोर उद्योगभन्दा बाँकी हिसाबले यहाँ फोहोर आउँदैन। निश्चित उद्योग आउँछ भने आउँछ, विकल्पमा अरू फोहोर आउँदैन। यो झिङ्गा भुसुना लामखुट्टे हामी खान सक्दैनौँ, बुझ्नुभयो? हाम्रो थालमा खाएको झिङ्गा अब फेरि पनि हामी खान सक्दैनौँ। यो फोहोर आउँछ भने उद्योगमा आउँछ भने welcome, नभए बाई बाई टाटा। सबको मनसाय यही त साथी हो। उद्योगमा आउँछ भने आउँछ, नभए चाहिँदैन। मर्न तयार, छातीमा गोली खान तयार। दुईचोटि त पुलिसको भ्यान त छुटिसकेको मान्छे। उद्योगको रूपमा आउँछ भने आउँछ, नभए आउँदै आउँदैन।
अगाडि यहाँ फोहोर आउँदा पनि तपाईँको त्यही भनेको थियो कि यो त्यसलाई कम्पोस्ट मल बनाइन्छ, ग्यास निकालेर चाहिँ अब।
फरक छ जस्तो शङ्का लागिसक्यो मलाई। किन लागिसक्यो भने तपाईँले यो फोहोर उद्योगमा लान्छु भनेर अस्ति मिडियामा भन्नुभयो, आज भन्नु भएन। कारण के हो? कतिजनासँग साँठगाँठ गर्नुभयो? भोलि हिजो स्वतन्त्रबाट जितेर आएको मान्छे तपाईँ पनि स्वतन्त्र, हामी पनि स्वतन्त्र, फेरि तपाईँ हाम्रो बिचमा द्वन्द्व नहोस्। तपाईँको अहिले हामीलाई 6 महिना चाहिँ हामी यो चाहिँ असरल चाहिँ सबै चिज मिसिएको, सिनो मिसिएको, विभिन्न गिद्ध चिलहरू मरेका सबै चाहिँ नि काठमाडौँको चाहिँ नि अनावश्यक चिजहरू लिएर आएर यसरी फालेर हामीलाई 6।